हुन त यो कुराहरू चाहिँ म नेपालमा हुँदा म आफूले पनि नबुझेको हो, किनकि नेपालमा त त्यस्तो बुझ्ने इन्भाइरोमेन्टै हुँदैन रहेछ। जब अब विदेशमा जान्छौँ नि, विदेशमा गएपछि आफ्नो देशको बारेमा होइन चासो हुँदो रहेछ, किनकि अर्कोको देशको सिचुएसन हेरेर अर्को देश त यसरी गरेर आउँदो रहेछ। फर इक्जाम्पलको लागि म के भन्छु भने अब हाम्रो देशमा अब एउटा रोड बनाउनु पर्यो भने मानौ अब 100 मिटरको रोडमा अब मानौ त्यहाँ कालोपट्टि गर्नु पर्यो, पिच गर्नु पर्यो भने लगभग 2 दिनमा लाग्छ कन्फर्म। त्यो पनि एकजना होइन, 200-300 जनाको मान्छेको लाइनमा। तर यहाँ 100 मिटर 200 मिटर खाल्टो साल्टो एक दिनमा तपाईँ बिहान काममा जानु, बेलुका आउँदाखेरि चिटिक्क भइसकेको हुन्छ, कुनै रोकटोक नै हुँदैन। गाडीहरू आइरहेको हुन्छ, छेउमा ठ्याक्क हाफ रोड चाहिँ ब्लक गरिदिन्छ, एउटा रोडबाट पठाउँछ गाडीहरू, अनि पिच गर्दै अनि सकिँदै अनि जाँदै सकिँदै जाँदै हेर्दा हेर्दै स्वाट स्वाट सकिन्छ व्यवस्थित के। त्यहाँ मान्छेहरूको गाडी रोक्ने एकजना हुन्छ अगाडि, एकजना हुन्छ पछाडि, अनि त्यो गाडी चलाउने त्यो जुन पिच गर्नको लागि चाहिने त्यो हरेक चिज त्यो सामान मान्छेले बोक्ने हुँदैन, उनीहरूको गाडी हुन्छ, पिच बोक्ने गाडी, रोलर हुन्छ, रोलर त्यो जुन पिच थिच्ने अनि सफा गर्ने। त्यहाँ मलाई जहाँसम्म लाग्छ 4-5 जना मान्छे मात्र होला, अरू बाँकी भनेको मिसिन। हेर्दा हेर्दा एकैछिनमा साँप साँप यसरी नै हुँदो रहेछ त अर्को देशमा त। सबै टेक्निक युज गरेर काम गर्छ होइन। हाम्रोतिर त खालि जतिखेर नि त्यही लास्टै झ्याउ लाग्छ भने लास्टै झ्याउ लाग्छ आमा, खालि त्यो रोड मात्रै बढाउने भनेको छ, रोड मात्रै बढाएर हुन्छ त, व्यवस्थित तरिकाले बढाउनु पऱ्यो नि त। यो जति पनि म के भन्छु भने यहाँ जति पनि नेताहरू छ नि तिनीहरूलाई एकचोटि चाहिँ बरु देश नचलोस् 5-6 महिना, बरु थपक्कै होस्, 5-6 महिना भए पनि यो कोरियाको हरेक कम्पनीमा तिनीहरूले बरु कोरिया सरकारसँग बरु डिल गरेर हुन्छ, के गरेर हुन्छ, 6 महिना जति चाहिँ दह्रो पेलाउनु लाउनुपर्छ कि साधारण मान्छे जस्तो। अनि थाहा हुन्छ यो कसरी विकास गर्नुपर्ने रहेछ, अनि मात्रै बुद्धि आउने रहेछ कि विकास भनेको के हो, कसरी विकास गर्दो रहेछ भने। हाम्रो, म आफै छक्क परिरहेको छु, हाम्रो नेपालमा चुनाव हुँदाखेरि होली आएको हुन्छ, हाम्रो नेपालमा चुनाव हुँदाखेरि होली आएको पुरा जात्रा, आमामामा, दसैँ तिहार कहाँ कुन जानुपर्छ, त्यही चुनाव आएपछि जब दसैँ तिहार हुन्छ होइन, मासु खान पाएछ, बस्न पछि हिँडेको छ काम साम छोडेर, आमामा कम्पिटिसनमा पार्टी सार्टी मान्छे को ठुलो मान्छे को उठिरहेछ, को कतिको गतिलो मान्छे छ, मतलब छैन। पार्टीको नाममा एउटा झन्डा बोकेको छ, को राम्रो को नराम्रो, ए खाना पाएपछि आनन्द कुद्या छ, जात्रा लागे जस्तो हिँड्या छ, 2-3 दिन गायब भएर। यहाँ भनेको केही गर्दैन चुनावको प्रचार, ठ्याक्क रोडको छेउमा बस्छ, अनि त्यो गाडी हिँड्ने बाटोमा नै होइन, रोडको छेउमा बस्छ, हरेक गाडी आउनेलाई यसरी ढोकेर बस्छ। त्यो उठ्ने मान्छे अनि एक दुईजना हुन्छ, त्यो पार्टीको चिन्ह हुन्छ, झन्डा हुन्छ, एउटा ब्यानर हुन्छ, अनि यस्तो ढोकेर केही तपाईँ बाटोमा हिँड्दाखेरि देखिन्छ, यति मात्र हो। पुरा लाइन गरेर पुरा गाडी जाम गरेर यसरी हिँड्न त कुनै पनि हालतमा दिँदैन। माइक पनि युज गर्न त्यति खास दिँदैन, माइक पनि अलिक अब बजार बजारमा अलिकति सानो माइकबाट गरे मात्र हो, नत्र भने यस्तो टाउको मात्रै निहुरिने। अब हाम्रोतिर नेपालमा भनौँ भने नमस्ते गरे जस्तै, अब नमस्ते मलाई भोट दियो मलाई भोट दियो भने जस्तो कसैले केही डिस्टर्ब हुँदैन र अरू सबै हेर्छ कसले कति गरिरहेछ के गरिरहेछ। यहाँतिर त मलाई जहाँसम्म लाग्छ त्यही भएर पनि अलिक डेभलप भएको होला। उनीहरूले को मान्छे कस्तो रहेछ भन्ने कुरा उनीहरूले नेटबाटै हेर्छ है, नेटबाट हेरेर टिभीबाट हेरेर अलिकति चासो यो राजनीतिमा चाहिँ उनीहरू चासो गर्छ। अनि यो जुन भोटको दिन चाहिँ उनीहरू जस्तोसुकै काम पनि छोडेर उनीहरूले भोट गर्छ कि। भोट फेरि उनीहरूको 2-4 हप्ता अगाडि, 1-2 हप्ता अगाडि नै भोट गर्न पाउँछ। म बिजी छु, मानौ अब यो 15 तारिक, अबको 10 दिनपछि भोट छ भने त्यो दिन म बिजी भयो भने आजै मैले भोट गरेर पठाउन मिल्छ कि, त्यस्तो सुविधा छ। देश विदेश सबैले यसरी पठाउन मिल्छ। हाम्रो देशमा त्यही गाउँतिरकै मान्छेहरूले भोट गरेर त्यस्तो प्रब्लम भएको, सबै एकचोटि मात्रै नेपालमा भएको मान्छेले भोट गर्न नमिल्ने, खालि विदेशमा बस्ने मान्छेले मात्रै भोट गर्न मिल्ने सिस्टम एक साता मात्रै, एक साता होइन, एउटा चुनाव मात्रै, 5-5 वर्षमा एक एकचोटि चुनाव हुन्छ नि त। त्यो चुनावमा एकचोटि मात्रै विदेशमा कति नेपाली छ होइन, अब विदेशमा गएको नेपालीले त भोट गर्न नमिल्ने त हुँदै हुँदैन, हरेक नेपालीले भोट गर्न मिल्छ, किनकि पासपोर्ट नागरिक सबै बनाइसकेको हुन्छ। हरेक नेपालीले एकचोटि नेपालमा भएको नेपाली बाहेक अब विदेशमा भएको नेपालीले मात्रै भोट गरेर जिताउने त्यो एकचोटि मात्रै त्यो हामीले चान्स दियो भने नेपाल त्यत्तिकै पल्टाइदिन्छ। त्यत्तिकै हेर्दा हेर्दै कस्तो मान्छे कसरी छान्नुपर्छ भन्ने कुरा विदेशमा भएको मान्छेलाई मात्रै थाहा हुने रहेछ कि को राम्रो को नराम्रो भन्ने कुरा केही थाहा छैन नेपालतिर। त्यत्तिकै एकजनाको पछाडि कुदेछ त्यही राम्रो भनेको छ, अर्कोको पछाडि कुदेछ त्यही राम्रो भनेको छ।